10औं PM cup NBA महिला तथा पुरुष भलिबल लिगको पत्रकार सम्मेलनमा चाहिँ उपस्थित हुनुभएका विशेष अतिथि हिमालयन टिभीका मार्केटिङ एन्ड सेल्स विभागका भाइस प्रेसिडेन्ट शम्भु गुरागाईज्यू, त्यस्तै नेपाल भलिबल सङ्घका उपाध्यक्षज्यू, महासचिवज्यू, प्रमुख प्रशिक्षकज्यू, सल्लाहकारज्यू लगायत सदस्यज्यूहरू र विभिन्न सङ्घ संस्थाबाट उपस्थित हुनुभएका हाम्रा चाहिँ मित्रहरू र आदरणीय पत्रकार साथीहरू, सर्वप्रथम म तपाईँहरूलाई फेरि पनि यो कार्यक्रममा स्वागत गर्दै हामीले भन्नुपर्ने जति कुराहरू भनिसक्यौँ र छोटकरीमा म एउटा कुरा के भन्न चाहन्छु भनेदेखिमा अब देशमा एउटा ठुलो परिवर्तन पनि भएको छ। न्यू गभर्मेन्ट पनि फर्म के अरे हिजो मात्रै न्यू प्राइम मिनिस्टरले ओथ टेकिङ पनि सम्पन्न भइसकेको छ। म एउटा कुरा के भन्न चाहन्छु भनेदेखि म पनि 54 वर्षको हुन थालिसकेँ र I'm going to be 54 years old. चैत्र 19 गते मेरो जन्मदिन हो, होइन? र what I'm feeling is that कि अबको नयाँ नेपाललाई नयाँ युथहरूले चाहिँ ड्राइभ गर्नुपर्छ भन्ने कुरा पनि आइरहेछन्। र हामी के चाहन्छौँ भनेदेखि भलिबल सङ्घमा हामी पछिका चाहिँ जुन जेनेरेसन छन् उहाँहरूले लिड गर्नुपर्छ भन्ने चाहिँ मेरो सोचाइ हो। यो गेमको बारेमा अलरेडी हामीले भनिसकेका छौँ, बट तर हाम्रो घर बनाउने अथवा भत्काउने भन्ने कुरा हाम्रो खेलाडीहरू, प्रशिक्षकहरू र टिम म्यानेजमेन्ट भनेको भलिबल सङ्घ नै यसको जिम्मेवार भएको हुनाले हामीले सही कुरा समाजमा सही कुरा भनिदियो भने त्यसको रिफ्लेक्सन सही जान्छ। यदि मात्र कुनै खेलाडी, कुनै प्रशिक्षक, कुनै सङ्घको पदाधिकारीले सङ्घभित्र बसेर नेगेटिभिटी रोल खेलेको खण्डमा, जे पाए त्यही बोलेको खण्डमा यसको चाहिँ तपाईँको एफेक्ट भनेको कमिङ जेनेरेसनलाई जान चाहन्छ। मैले यो कुरालाई कहाँनिर जोड्नु खोजेको भनेदेखिमा अहिलेको दुनियाँ डिजिटलको दुनियाँ छ, हेर्नुहोस्, जसले जे बोल्दै पनि हुन्छ। अहिले त पत्रकारहरूको भनेको एकदमै इम्पोर्टेन्ट अङ्ग हो, तर ठिक छ, प्रेस मिट नगरे पनि आफैले ब्लग बनाउने, आफैले चाहिँ इन्टरभ्यू दिने, एउटा भिडियो बनाउने, फेसबुकमा हालिदिँदाखेरि यसले पनि प्रसार प्रसार गर्छ। मैले भनेको के हो भनेदेखिमा तपाईँ भलिबल खेल्नुहुन्छ, भलिबललाई लिड गर्न चाहनुहुन्छ भनेदेखि, खेलाडी पनि हुनुहुन्छ भनेदेखिमा तपाईँ नेपालमा बस्नु पर्यो एउटा कुरा। यो मेरो सन्देश मेन गरेर जो खेलाडीहरू विदेशमा छन् उहाँहरूलाई सन्देश हो। भलिबल सङ्घको चुनाव न अगाडि हुन्छ न पछाडि हुन्छ। भलिबल सङ्घको कार्य समितिको चुनाव चाहिँ हाम्रो चाहिँ असोजदेखि कार्तिक महिनामा हुन्छ, जब 4 वर्ष हाम्रो कार्य समितिको म्याद पुरा हुन्छ। अनि तपाईँ भलिबलको करेन्ट टिम क्याप्टन हुनुहुन्छ, करेन्ट खेलाडी हुनुहुन्छ, भलिबलबाट नाम पनि कमाउनु भएको छ, देशमा नाम पनि कमाउनु भएको छ। नेपालका तपाईँहरू पत्रकारहरू, टप टप पत्रकार हुनुहुन्छ, तपाईँहरूले नेपालीमै पैसा कमाउने हो, युएस डलर अस्ट्रेलियन डलरमा कमाउन सक्नु हुँदैन। क्रिटिसिजम गर्नुहुन्छ भने नेपालमै बसेर क्रिटिसिजम गर्नुहोस्, त्यसलाई सहनुपर्छ। म पनि 10 वर्षदेखि युएसको भिसा समातेर बसेको छु। अमेरिकामा मैले पनि यो जुन गरिरहेको छन् त्यस्तो खालको गर्ने भनेदेखि म पनि 2-4 हजार डलर कमाउन सक्छु, तर म मेरो देशको लागि काम गरिरहेको छु। म कलेज पनि चलाउँथेँ, अहिले कम्प्लिटली भलिबललाई टाइम दिइरहेको छु, काम गरिरहेको छु। तर कुनै एउटा नराम्रो कुरालाई टेकेर, नराम्रो कुरालाई त्यसलाई बेस बनाएर तपाईँ चाहिँ फेसबुकमा अननेसेसरी खालको चाहिँ प्रोपागान्डा गर्नुहुन्छ भनेदेखिमा you are not going to support volleyball, you are going to kill volleyball. मैले यो कुन सन्दर्भमा भनेको भनेदेखिमा आज अस्ट्रेलियामा केही क्लब्सहरू भलिबलको नाममा लोकल क्लब्सहरू खोलेका छन्। त्यो क्लब्सहरू चाहिँ तपाईँको चाहिँ एउटा इन्भिटेसन पठाउँछ, नेपालमा आउँछन् र नेपाली खेलाडीहरू त्यहाँ, करेन्ट खेलाडीहरू त्यहाँ गइदिइरहेछन्। 2019मा साउथ एसियन गेम्स भयो, बिच गेम्स पोखरामा भयो। 7 वर्ष अगाडि भएको गेम, 7 वर्ष अगाडि भएको गेम, त्यस पछाडि साउथ एसियन गेम्स नै भएको छैन भनेदेखिमा अब टुर्नामेन्ट गर्दाखेरि त्यहाँ फ्ल्याक्स पनि बनाए हुन्छन्, विभिन्न खालका चाहिँ तपाईँको चाहिँ म्यानेजमेन्टका कुरा पनि हुन्छन्। अब त्यो फ्ल्याक्स कसले कहाँ राख्यो, तपाईँको चाहिँ पोखरामा चाहिँ एउटा फ्ल्याक्स बनाएको चाहिँ अब कुन इन्टेन्सनले त्यहाँ आयोजक पनि नेसनल स्पोर्ट्स काउन्सिल हो, त्यहाँ चाहिँ तपाईँको चाहिँ त्यो एउटा फ्ल्याक्सको बेसलाई बनाएर हाम्रो पूर्व क्याप्टनले जुन कुरा अभिव्यक्ति दिएको छ, this is very bad. किन भन्दाखेरिमा त्यो फ्ल्याक्सको नियममा नराम्रो कुराहरू कुनै कुनामा राखेको त्यो चिजलाई नि भिडियो बनाएर भलिबल सङ्घमा बस्ने तिमीहरूले भलिबल बुझेका छौ, यस्तो छ उस्तो छ भन्दाखेरि यसको इम्प्याक्ट नराम्रो हुन्छ। मेरो सन्देश के हो भन्दाखेरिमा हामी यो भलिबल सङ्घ, हामी पनि चर्चित खेलाडी नै हो, भरत शाह पनि चर्चित खेलाडी नै हो, जगदीश प्रसाद भट्ट चर्चित खेलाडी हो, म पनि सो सो खेलाडी नै हो भन्दाखेरिमा तपाईँ भलिबल सङ्घलाई लिड गर्न चाहनुहुन्छ भन्दाखेरिमा प्लिज जो विदेशमा बस्नु भएको छ साथीहरू, खेलाडीहरू, क्याप्टनहरू, तपाईँहरू नेपाल फर्किनुहोस्, भलिबलको रिस्पोन्सिबिलिटी टेक ओभर गर्नुहोस्, हामी छोड्न तयार छौँ। तर भलिबलको छाता ओढेर भलिबलको बारेमा ब्याड क्रिटिसिजम गर्दाखेरि आउने युथहरू एफेक्टेड भएको हुनाले यो काम बन्द गर्नुहोस् भन्ने म चाहिँ एउटा सन्देश दिन चाहन्छु। र प्रिय म भलिबल लभर्सहरूलाई पनि त्यही भन्न चाहन्छु, तपाईँहरूको सपोर्टले भलिबल विकास भइरहेको हो, तर नेपाल सरकारको लगानी भलिबलमा शून्य छ अहिलेसम्म। Let's hope for the new government. न इन्फ्रास्ट्रक्चर छ, न बजेट छ, न केही छ। र अहिले भलिबल सङ्घ भनेको हात जोडेर विभिन्न सङ्घ संस्थासँग चाहिँ चिपिङ गरेर, हाम्रा सङ्घ साथीभाइहरूसँग चिपिङ गरेर सङ्घ चलिरहेछ र यत्तिको कार्यक्रम हामी गरिरहेछौँ भन्ने खालको म एउटा चाहिँ रिक्वेस्ट गर्न चाहन्छु। त्यो किन गरिरहेको छु भन्दाखेरिमा संस्था बनाउने र बचाउने भनेको खेलाडी नै हो, प्रशिक्षक नै हो, टिम म्यानेजमेन्टको सङ्घ नै भएको हुनाले यो तिनटै कुराहरू मिल्नुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो। अरू गेमको बारेमा सबै कुराहरू भइरहेछ। यो चाहिँ सङ्घले दुःख सुख गरेर यो चैत महिनादेखि लिएर असारसम्म हामी यति काम गर्ने चाहिँ एउटा जमर्को गरेका छौँ। We don't have money, there is no any bank balance in the accounts, तर we are chipping with all the volleyball developers, broadcasters र सहयोगी र तपाईँहरूको साथ लिएर चैत्र 30 गते नेपाल भलिबल सङ्घले छैटौँ एनबी अवार्ड सेलिब्रेट गर्दैछ। अनि वैशाख 5 गते 2083 नयाँ साल वैशाख 5 गते चाहिँ नेपाल भलिबल सङ्घले 14 कन्ट्रीहरूको समिट गर्दैछ, एजिएम गर्दैछ। जबकि उज्बेकिस्तान हुने समिट चाहिँ उहाँहरूले गर्नु सक्नु भएन। 24मा पनि हामीले गऱ्यौँ, 25मा पनि हामीले गऱ्यौँ, 26मा पनि हामी ह्याट्रिक गर्दैछौँ। र यसपालि इरान बाहेक सबै कन्ट्रीको डेलिगेट्सहरू आउँदैछ। They are very glad to come to our country, we are ready to welcome them भन्दाखेरि हामी यो तरिकाले अगाडि जाँदैछौँ। अन्त इन्टरनेसनल मार्केटमा भलिबल सङ्घको एउटा राम्रो इमेज दिँदैछौँ। इन्टरनेसनल एरियामा नेपालको भलिबलको राम्रो मेसेज जाँदैछ। त्यस्तै प्रकारले टिम प्रशिक्षणमा छ। यो चैतको 30 10 गतेदेखि यो टुर्नामेन्ट हुँदैछ। वैशाखको चाहिँ 8 गते नेसनल भलिबल डेको उपलक्ष्यमा हामी चाहिँ काबाको उद्घाटन गर्दैछौँ। इरान बाहेक सबै कन्ट्रीहरू खेल्न आउँदैछ। हाम्रो टिम जितेको खण्डमा एकातिर एसियन गेम्समा खेल्न पाउँछ, अर्कोतिर नेक्स्ट इयरको एसियन च्याम्पियनसिपमा खेल्न जाँदैछ। भन्देखिमा हामी यस किसिमको दुःख गरेर यो खालको कार्यक्रम गर्दैछौँ। र मैले भनेको कुरा के हो भन्दाखेरिमा you are holding the current post of Nepalese national player, तपाईँसँग त्यो छ। तपाईँ सँगसँग कुनै तपाईँको वास्ता नगरिकन तपाईँहरू चाहिँ आफ्नो तरिकाले हिँड्नुहुन्छ, प्रशिक्षकलाई थाहा छैन, सङ्घलाई थाहा छैन भन्दाखेरि stop this kind of activities. किनभने हामी त सङ्घमा छौँ, यो फुटबल सङ्घ पनि होइन, क्रिकेट सङ्घमा पनि होइन, यहाँ कुनै विदेशी सहयोग पनि छैन, राष्ट्रिय सहयोग पनि छैन, सरकारको सहयोग पनि छैन। बहुत दुःख गरेर सङ्घ चलाएको छौँ भन्दाखेरिमा we are ready to step down, please come and serve volleyball to your country. Thank you. Having said this, thank you very much, and this press meet ends now. Thanks lot. Good day.